म पूर्णिमा श्रेष्ठ, युएनडिपीको क्लाइमेट इन्फ्लुएन्सर र म पर्वतारोही पनि हो। म चाहिँ अहिले दिङबुजे गाउँको यो इम्जा भ्यालीमा छु। धेरै मात्रामा चाहिँ म पटक पटक आएको हिमाल भनेकै सगरमाथा हो। त्यही भएर चाहिँ मैले आँखाले देख्दा देख्दै नै हिउँ पग्लिरहेको र एकदम ग्लेसियरहरू, खोलाहरू चाहिँ दिन प्रतिदिन चाहिँ ठुलो ठुलो भइरहेको हेर्दा हेर्दै नै यो चाहिँ एकदमै ओहो, पग्लिसक्यो भन्ने जस्तो भएको चाहिँ यो यही खुम्बु क्षेत्र नै हो।
पहिला यस्तो थिएन। म पनि ट्रेकिङ नै गर्थेँ, तर यस्तो देखेको थिएन। म यहाँ बस्न थालेँ 20-25 वर्ष भइसक्यो। यो छिटो मुभ भएको यो ग्लोबल वार्मिङको कारणले हो कि न के, एकदम गहिरो गएछ। अब घरभन्दा 5 मिटर नजिकमा छ यो पहिरो।
हाम्रो एभरेस्ट एरियाको त्यो आइसफलहरू पहिलेको भन्दा धेरै नै, धेरै नै भनौँ 4-5 गुणा घटेको अवस्था छ। पछिल्लो समयमा गोरक्षेपको अवस्था पनि त्यस्तै छ। त्यहाँको अब घर बनाएको 2017मा बनाएको घरै फेरि अहिले आएर 7-8 वर्षपछि भङ्केर गएको अवस्था छ।